अनि त्यसपछि तपाईँ उपचारमा जानु भएन?
एकचोटि गएदेखि पैसा नभएर गइनँ।
एकचोटि मात्रै जानुभयो?
हजुर।
त्यसपछि जानु भएन हस्पिटल?
गइनँ।
त्यति बेला चाहिँ डक्टरले के भन्नुभयो?
त्यति बेला केही पनि भन्नु भएन।
के भएर चाहिँ यस्तो भएको भन्नुभयो?
नसा चेप्टेको मात्र भन्नुभयो।
नसा चाहिँ कसरी चेप्ट्यो तपाईँको? के काम गर्दा या के गर्दा?
खै हिँड्दा हिँड्दा डुल्दा डुल्दै।
हिँड्दा हिँड्दै?
हजुर।
नानीहरू चाहिँ कतिजना हो?
दुईटा।
एकजना उहाँ हो?
हजुर।
कति वर्ष पुग्नु उहाँ चाहिँ?
7 वर्ष।
अर्को चाहिँ?
अर्को खै कति वर्ष यादै भएन।
नानी पनि याद छैन? कति वर्ष पुग्यो? छोरा कि छोरी हो?
त्यो छोरी।
दर्शकवृन्द, एकजना चेली यस्तो अवस्थामा भेट्यो, यस्तो बिजोग अवस्थामा भेटेको छ। प्रत्यक्ष तपाईँहरूलाई हामी देखाउनेछौँ, भिडियोलाई हेर्दै गर्नुहोला। हामी यति बेला ती चेली भएको ठाउँमा आएका छौँ। हेर्नुहोस्, मृत्युसँग लडिरहेका छिन् यी एकजना चेली। हेर्नुहोस्, यहाँ तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। चाहिँ यस्तो अवस्थामा चाहिँ भुइँमा लडिरहेको हेर्नुहोस्। पक्कै पनि उहाँको कुरा सुन्दाखेरि सबै नै रुने भिडियो। हेर्नुहोस्, यो अवस्था, खाना बनाउने अवस्था चाहिँ यस्तो ठाउँमा चाहिँ भुइँमा खाना बनाउने र यतापट्टि सुत्ने, आखिर के भएको रहेछ। हेर्नुहोस्, यी चेली मात्र भए त हुन्थ्यो नि, दुईजना बच्चाहरू पनि छ। ती बच्चाहरूलाई पनि हामी पक्कै पनि देखाउनेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। र उठ्न सक्नुहुन्छ?
बस्नु पनि सक्दिनँ।
बस्नु पनि सक्नुहुन्न?
सक्दिनँ।
के हो हजुरको नाम चाहिँ?
लीला दर्जी।
लीला दर्जी।
हजुर।
उठ्नै सक्नुहुन्न?
बसाउनु।
त्यत्तिकै लडेको लडेकै, सधैँ लडेको लडेकै। अनि दिसा पिसाब गर्न जाँदाखेरि?
बुढाले बोकेर।
ए, श्रीमानले बोकेर?
हजुर।
अनि खाना चाहिँ खान सक्नुहुन्छ?
खाना पनि घरिघरि त नानीहरूले।
हात चल्छ कि चल्दैन?
चल्दैन, अलिअलि चल्छ, चम्ची पक्रिँदैन।
कति वर्ष तपाईँको उमेर?
मेरो 20-25 वर्ष।
20-25 वर्ष?
हजुर।
यति सानो उमेरमा चाहिँ के भएर नि यस्तो चाहिँ ठुलो रोग लाग्यो तपाईँलाई?
खै के भएर रोग लाग्यो थाहा छैन।
के डक्टरले के भन्नुहुन्छ? डक्टरले?
नसा चेप्टेको भन्नुभयो डढालोमा।
डढालोमा नसा चेप्टिएको?
हजुर।
अनि उपचार गर्नु भएन?
गरेको खै नसा चेप्टेको भन्नु, त्यहाँदेखि निकै भएको छैन।
कति खर्च भयो अनि उपचार गर्दा?
यादै गरिनँ त्यो त।
यादै गर्नु भएन।
हजुर।
फेरि अनि फलोअपको लागि उपचारमा जानु भएन?
गएको त अन्त यो बुढाले खर्च गरेर, आमा बुबाले।
दर्शकवृन्द, यति बेला हामी झापाको सिध दर्शकवृन्द, यति बेला हामी झापाको शिव शताक्षी वडा नम्बर 7 स्थित आएका छौँ। दर्शकवृन्द, यो दृश्यमा देख्नु सक्नुहुनेछ भर्खरको 24-25 वर्षको चेलीको चाहिँ जिन्दगी दर्दनाक बिजोग। पक्कै पनि यो अवस्था तपाईँले बुझ्नु भने जो कोहीको पनि आँखाबाट आँसु झर्छ। पक्कै पनि यी चेलीको कुरा सुनौँ। नमस्ते।
नमस्ते।
हजुरको नाम फेरि भनिदिनुहोस्।
लीला दर्जी।
कति वर्ष उमेर, कति वर्ष पुग्नु?
25-26 वर्ष।
25-26 वर्ष?
हजुर।
25-26 वर्षकै उमेरमा, सानो उमेर हो होइन?
हजुर।
यस्तो उमेरमै चाहिँ यत्रो चाहिँ सुकेर यस्तो घटेर यस्तो भइसक्नुभयो। खास के चाहिँ रोग चाहिँ लागेको?
हजुर। खै नसा चेप्टेको भन्नुभयो डक्टरले।
अनि त्यसपछि तपाईँ उपचारमा जानु भएन?
एकचोटि गएदेखि पैसा नभएर गइनँ।
एकचोटि मात्रै जानुभयो?
हजुर।
त्यसपछि जानु भएन हस्पिटल?
गइनँ।
त्यति बेला चाहिँ डक्टरले के भन्नुभयो?
त्यति बेला केही पनि भन्नु भएन।
के भएर चाहिँ यस्तो भएको भन्नुभयो?
नसा चेप्टेको मात्र भन्नुभयो।
नसा चाहिँ कसरी चेप्ट्यो तपाईँको? के काम गर्दा या के गर्दा?
खै हिँड्दा हिँड्दा डुल्दा डुल्दै।
हिँड्दा हिँड्दै?
हजुर।
नानीहरू चाहिँ कतिजना हो?
दुईटा।
एकजना उहाँ हो?
हजुर।
कति वर्ष पुग्नु उहाँ चाहिँ?
7 वर्ष।
अर्को चाहिँ?
अर्को खै कति वर्ष यादै भएन।
नानी पनि याद छैन? कति वर्ष पुग्यो? छोरा कि छोरी हो?
त्यो छोरी।
स्कुल पनि पढ्नु भएन तपाईँ?
पढिनँ।
पहिला त अलिक मोटो हुनुहुन्थ्यो होला होइन?
मोटो थिएँ।
यहाँ तपाईँलाई यहाँ यस्तो चाहिँ मृत्युसँग लडिरहेको छ, चाहिँ भुइँमा सुत्नु परिरहेको छ, एकदमै बिजोग छ भनेर चाहिँ एकजना अङ्कलले फोन गर्नुभएको थियो। उहाँले भन्दा चाहिँ पहिला अलिक मोटै हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो हो?
हजुर, अहिलेको बिरामी भएर घट्यो।
कति दिन भयो यो बिरामी भएको चाहिँ?
यो त धेरै महिनै भइसक्यो, धेरै महिना भइसक्यो।
हजुर, धेरै महिना भन्नाले कति?
दसैँ अगाडिदेखि नै
लगभग कति महिना?
3-4 महिनै भइसक्यो।
3-4 महिना।
हजुर।
सुतेको सुतेको यसरी नै?
सुतेको सुतै।
अनि नानी चाहिँ कति क्लासमा पढ्नुहुन्छ? सानो?
यो ठुलो 6मा,
सानो
यो 1मा।
1मा।
हजुर।
अनि खाना चाहिँ खानाहरू चामल रासन पानी चाहिँ कसरी गर्दै हुनुहुन्छ नि?
अहिले अब अलिअलि बुढोले अलिअलि कमाउँछ त्यति।
के काम गर्नुहुन्छ बुढा चाहिँ?
त्यही अलिअलि काम गर्यो, ल्यायो, खायो।
ज्यामी काम।
हजुर।
अनि दिसा पिसाब गर्न जानु सक्नुहुन्छ जानुहुन्न?
सक्दिनँ।
सक्नुहुन्न। अनि कहाँ, यहीँ ओछ्यानमै?
उयो कुर्सी ल्यायो बस्यो।
यहीँ भित्रै?
बोकाएर बसायो।
बोकेर लानुपर्छ, बोकेर ल्याउनुपर्छ।
हजुर।
नसै चेप्टेको मात्रै हो कि अरू पनि रोग छ भनेर भन्नु?
नसा चेप्टेको भन, अरू त केही पनि
अहिले अलिकति उठ्नु सक्नुहुन्छ सक्नुहुन्न?
सक्दिनँ, यति नै हो। त्यो पनि उठाउनु बसाउनु पनि बस्न पनि सक्दिनँ।
कहाँ दुख्छ तपाईँलाई?
यही खुट्टा मात्र चल्दैन, कम्मरदेखि उता।
कस्तो छ खुट्टा देखाउन सक्नुहुन्छ? एकचोटि हेरौँ। पक्कै पनि दर्शकवृन्द, तपाईँले सक्नुहुन्छ भने यी यस्तै म सधैँ भन्ने गर्छु नि, मन्दिरमा गएर बोका चढाउँदैमा भाले चढाउँदैमा पुण्यको काम हुँदैन। हेर्नुहोस्, यी यस्तै यस्तै गरिब दुखी है देखिन्छ। ए सुकेर खत्तम भइसकेछ। अनि यता अति नै गनाउँदैछ त, यो चाहिँ धुने मान्छे छैन हो,
यो सुकाएको छैन घाम नलागेर।
सुकेर खत्तमै भइरहेको रहेछ। एकदमै चाहिँ दर्दनाक बिजोग। यो राख्नु त ओर्नु। अनि यो घर पनि सबै बाँसले बारेको छ। यो घर चाहिँ तपाईँहरूको आफ्नै हो?
आफ्नै उहिले नै।
ओइलिन जग्गामा
हजुर।
बस्दै हुनुहुन्छ।
हजुर।
अब उपचार गर्ने पैसा पनि छैन रहेछ। अब के सोच छ तपाईँलाई?
अहिलेसम्म त केही सोचेको छैन।
बाँच्नु त मन छ नि होइन?
बाँच्नु मन छ, हिँड्नु सक्दिनँ।
हिँड्न सक्नुहुन्न। पहिला चाहिँ के काम गर्नुहुन्थ्यो यो निको यो राम्रो हुँदा शरीर?
पहिले राम्रो शरीर अलिअलि खेतमा जान्थेँ, धान काट्नु, मल बोक्नु। अहिले चाहिँ खोइ एक्कासी यस्तो भयो।
त्यतिखेर चाहिँ कति पैसा कमाउनुहुन्थ्यो नि?
उयो खाइगरी 600 दिन्थ्यो, सुक्खा 700 दिन्थ्यो।
अनि त्यही पैसाले व्यवहार चलाउनुहुन्थ्यो यता?
हजुर।
अहिले श्रीमान काम गर्नुहुन्छ लिएर उहाँले खानाको लागि चाहिँ?
हजुर। हजुर। नानीले पकाउँछ, बुढा कमाउँछ अलिअलि।
ए छोरीले पकाउँछ?
हजुर। 13 वर्षकी चाहिँ।
ए 13 वर्षको छोरीले पकाउँछ।
हजुर।
पकाइ तुल्याइ गर्ने छोरी।
हजुर।
श्रीमान त काममा जानु पर्यो, न त भोक भोकै हुन्छ फेरि होइन? अब यस्तो अवस्था रहेछ। के भन्न चाहनुहुन्छ तपाईँलाई? सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको छ सम्पूर्णले,
अब के भन्नु र, सक्दिनँ हिँड्नु। सुत्यो बस्यो, अरू त केही जान्दिनँ त्यस्तोहरू।
केही जान्नुहुन्न?
पढे लेखेको छुइनँ।
दर्शकवृन्द, पक्कै पनि यी चेली होइन बोल्न पनि त्यति जान्दैन रहेछ होइन, चाहिँ एकदम गाउँमा बस्ने र यहाँका स्थानीयवासीले एकजनाले चाहिँ यस्तो अवस्थामा छ, चाहिँ मृत्युसँग लडिरहेको छ, चाहिँ ओछ्यान लागिरहेको छ भनिसकेपछि हामी तत्काल यति बेला आएका छौँ। पक्कै पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला पनि भन्न चाहन्छौँ। हजुरहरूले धेरै चाहिँ दुख बिरामीहरूलाई बचाउनु भएको छ, हरेकको घर बनाइदिनु भएको छ। आज यी चेलीको जीवनमा पनि यस्तो परि आइरहेको छ। पक्कै पनि यो परिवारलाई यस्तो ठुलो वज्रपात परेको छ, पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ। र अब तपाईँ बाँच्न चाहनुहुन्छ नि होइन?
बाँच्न चाहन्छु, हिँड्नु चाहन्छु,
बाँच्न के गर्न चाहनुहुन्छ?
हिँड्नु चाहन्छु, बाँच्न चाहन्छु, तर खुट्टा चल्दैन।
अब हस्पिटल जाने पनि पैसा छैन होइन?
छैन पैसा। हजुर।
के छ पैसा?
छैन।
जग्गा जमिन छ कि छैन?
छैन।
के बेच्नेहरू?
केही छैन।
केही छैन।
छैन।
त्यही भएर त सहयोग बा कतैबाट आउँछ कि भनेर हामीलाई बोलाउनु भयो होला नि, होइन?
हजुर।
त्यही आशाले हो।
हजुर।
अब भन्नुहोस् न, त्यहाँ यही आशाले बोलाउनु भएको भने बाँच्न चाहनुहुन्छ भने तपाईँलाई सम्पूर्णले हेरिराख्नु भएको छ, बाँच्नुको लागि के भन्न चाहनुहुन्छ भन्नुहोस्?
अब सहयोग गरिदिनु भन्न चाहन्छु।
सहयोग गरिदिनु भन्न चाहनुहुन्छ?
हजुर।
बाबु,
हजुर।
मम्मी बिरामी भएको थाहा छ?
नमस्ते।
बिचरा सानो रहेछ। के हो नाम?
आयुष।
आयुष। आयुष के हो?
परिवार।
परिवार।
परियार। मम्मीलाई बचाउनको लागि के भन्न चाहनुहुन्छ? बिरामी हुनुहुँदो रहेछ मम्मी त।
निको हुन चाहनुहुन्छ।
निको हुनु चाहनुहुन्छ।
हो। पक्कै पनि उहाँहरू बोल्नै नसक्ने परिवार है, कोही छैन बोल्ने, सोझो। म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। उहाँहरू बोल्नु पनि सक्नुभएको छैन। अब गाउँठाउँमा बस्ने है, काहीँ ननिस्किने, त्यति चाहिँ स्कुल पनि गएको छुइनँ, अध्ययन पनि गरेको छुइनँ भन्ने खालको उहाँहरूले कुरा गर्नुभयो। एकदमै दुःखको कुरा हो। र अहिले श्रीमान चाहिँ कहाँ जानुभएको छ नि?
सानै हुनुहुन्छ। कहाँ यत्तिकै ल्यायो, पकायो, खायो, त्यति नै, केही छैन। दिनभरि एकछिन काम गर, आउँछ पकाएर दिन्छ। अनि खुवाउँछ ओर्छ, अनि फेरि जान्छ, बेलुका आउँछ।
छोरी चाहिँ कहाँ जानुभएको छ?
छोरी कता गयो कि होला।
अहिलेको लागि खाना बनाइसक्नु भयो त?
अहिले पकाएको छैन।
ए हजुर नै आइदिनुहोस् त एकचोटि। हजुर हामीले बोलाउनु हुने को हजुर नै हो फोन गर्न? तपाईँ आउनुहोस् त यहाँनिर अलिकति। होइन आउनुहोस्, उहाँ आउनुहोस् त।
ऊ त नानीको छैन कि यहाँनिर आर्थिक अलिकति
होइन यहाँ बस्नुहोस् न, यहाँ उहाँ बस्नुहोस् त उतै।
होइन, म चाहिँ अगाडि होइन, म बोल्दिनँ।
हजुर बोलिदिनुहोस् न उहाँको लागि।
मैले यति भन मात्रै गरेको, बोलाएर मात्र।
ए हो, अब के गर्ने, अब बोल्न पनि जान्नुहुन्न रहेछ होइन?
हजुर, म कहिले बोल्दिनँ त्यति साह्रो पहिलेदेखि नै।
हजुर ए ल हजुर उहाँ हजुर
बोल्नु त आउँदैन र पनि हाम्रो गाउँको घटना हो यो।
हजुर हजुर देखिन्छ उहाँलाई अलिक।
ए खुट्टा छ,
मेरो खुट्टा खुम्चिँदैन दाजु।
ए ल ल ल,
ए खुट्टा पनि खुम्चिँदैन उहाँलाई?
अँ,
क्यामेरा देख्यो। ए खुट्टा पनि खुम्चिँदैन?
खुम्चिँदैन।
यसरी निहुरन सक्नुहुन्छ?
अलिअलि यति नै।
यति नै?
हजुर।
उठ्नु पनि सक्नुहुन्न?
यति नै।
यति नै?
त्यो पनि बसाइदिनुपर्छ, सुताइदिनुपर्छ।
अलिक मोटो त हुनुहुन्थ्यो कि पहिला यस्तै सिकुट्यो?
मोटो मान्छे हो।
मोटो हजुर।
मोटो है। म उहाँसँग यहाँकै स्थानीयवासी हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार।
सेवा र नमस्ते।
हजुरको शुभ नाम चाहिँ?
मेरो विजय बखिम, विजय बखिम हो।
हजुर
उहाँ चाहिँ अब पुरानो हाम्रो यहाँको बासिन्दा गाउँले, हामी काका भन्छौँ, उहाँहरू बुहारी।
हजुर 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 हजुर
म चाहिँ विदेशमा धेरै बसाइ भयो र यहाँनिर उहाँको अवस्था देखेर भाइलाई 3-4 पटक निकै सहयोग गरेको छु मैले व्यक्तिगत।
हजुर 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 हजुर।
अब हामीलाई पनि त अब मान्छे बचाउनु मन छ होइन, अब व्यक्ति पछिको विशेषता अब आफ्नो आफ्नै दुःख हुन्छ होइन।
ओहो हो, एकदमै। ओहो
17-18 हजार त मैले दिएको छु एक्लै होइन।
ओहो, त्यतिखेर पहिला उपचार गर्नको लागि।
गरिरहेको छ नि, तर उहाँलाई निकै ठुलो रोग छ क्या।
हजुर हजुर। ठुलो रोग छ है? कुन रोग छ?
अनि अब उहाँ चाहिँ कस्तो भने
उहाँ त त्यति बोल्नु पनि जान्नुहुन्न रहेछ।
पहिलेदेखि।
ढाड चेपिएको भन्ने चाहिँ छ, अलिक व्यवस्था भएको छ परिवारबाट क्या, बुझ्नुभयो नि।
हजुर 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 हजुर।
उहाँलाई अलिक वास्ता नगरेको जस्तो मैले ठम्याएँ क्या, किनभने यस्तो अवस्थामा होइन जति सक्दो पहल यो समाजले गरेको पनि म त्यति देख्दिनँ कि गरेको छ कि।
ओहो हजुर हजुर हजुर
अब भाइहरूले गाविस नगरमा के गर्दैछ होइन, म अलिकति मेरो आफ्नो छोरीको बिहाको कारणले आएर म अलिक बिजी, भाइलाई चाहिँ मैले सकेसम्म सहयोग गरेको छु।
हजुर। ओहो एकदमै।
र म के भन्न चाहन्छु भने स्वदेश तथा विदेशमा रहनु नेपालीहरूले होइन, यदि उहाँहरू सिद्धिएर होइन उब्रिएको केही थोर बहुत सहयोग सबैले गरौँ भन्ने मेरो चाहिँ मान्यता हो।
हजुर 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 हो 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 हो।
हजुर,
र तपाईँलाई अलिकति सोधिहालेँ, यी बहिनी चाहिँ बिरामी भएको तपाईँलाई थाहा छ कहिलेदेखि हो?
थाहा छ। म लक्ष्मी पूजामा आउँदाखेरि उहाँ यसरी नै आउनुभएको थियो। म हाम्रो परिवार लगायत म चाहिँ यसरी हेर्नु आएँ।
हजुर हजुर
अनि भाइलाई भने, भाइले भन्यो नि त बुहारी बिरामी छ भनेर, ल है अब 3-4 हजार 4-5 हजार होइन दबाई गरेर हस्पिटल लैजा है भाइ भनेर भन्छु।
हजुर। ए हे हे हे,
अनि अब यो अवस्थामा पुगिसकेको छ। यतिखेर म चाहिँ के भन्छु भने होइन, मान्छे पैसा ठुलो कुरो होइन क्या, तर पैसा ठुलो पनि हो, तर मान्छेको आफ्नो आफ्नो समस्याले झेलिएको हुन्छ।
हजुर। हो हो हो, एकदम एकदम। हो हो हो,
सकेको सहयोग आफू रितिएर होइन, आफ्नो परिवार बिगारेर होइन, थोर बहुत अलिअलि अलिअलि होइन हातेमालो गरेर सहयोग गरौँ भने पक्कै पनि हाम्रो गाउँले बुहारी बाँच्नुहुन्छ भन्ने मेरो सोच छ होइन।
हजुर हजुर, हो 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 हो, हजुर हजुर, हो हो। सबैले चाहिँ एकजुट भएर सहयोग गऱ्यौँ भने चाहिँ पक्का पनि एकजना चाहिँ मान्छेको जीवन बचाउन सक्यो भने त्यही धर्म हो, हो कि होइन?
हजुर, सेवा नै धर्म हो नि त।
र सेवा नै धर्म हो। अब एकजना एउटा व्यक्तिले त उपचार गरेर सकिँदैन, हो कि होइन? आफ्नो पनि परिवार पाल्नु पर्यो, आफू पनि बाँच्नु पर्यो, होइन?
हो नि।
हो कि होइन? तपाईँहरूले धेरै सहयोग त गर्नुभएको रहेछ, तपाईँहरूलाई पनि हामी टिमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यी चेलीको चाहिँ यो बिरामी हुनुको खास चाहिँ के रहेछ, चाहिँ रोग चाहिँ के हो? उहाँले भन्दै हुनुहुन्छ नसा चेप्टिएको मात्रै भन्दै हुनुहुन्छ, यो अरू केही रोगहरू पनि छ कि?
होइन, मलाई लाग्छ यो नसा चेपेर मान्छे यस्तो हुँदैन होइन। मान्छेको ढाड खुस्किन्छ, नसा चेपिन्छ, मान्छे काम गर्न सक्छ, एक दुई दिनमा जाति भएर कहिलेकाहीँ बल्झिन्छ।
हजुर हजुर,
तर यो उहाँले राम्रो मेडिसन चाहिँ चेक चाहिँ राम्रो भएको छैन कि जस्तो लाग्छ।
चेक ए हो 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 हो,
सबै कुरो पैसाले गर्छ, सकेको हामीले गरिरहेको छौँ।
हजुर हजुर
र स्वदेश तथा विदेशमा रहनु हुने सम्पूर्ण नेपाली महानुभावहरूलाई म के भन्छु भने थोरै थोरै भए पनि होइन सहयोग गर्नु।
हजुर, ओहो, एकदमै एकदमै,
अब उहाँहरूको केही छैन यहाँ होइन। अब यहाँ जग्गा जमिन पनि अलिक छैन, सायद यो पनि अध्याय हो कि के हो कसो हो होइन।
हजुर, ओहो,
तर हामी चाहिँ अब मैले देख्दा यहाँको ससुरा मेरो काका भन्छु होइन, उहिले झोडादेखि बसेको मान्छे हो क्या।
हजुर हजुर हजुर, ओहो ओ ओ ओ
अब कुन कारणले उहाँहरूको जग्गा भएन त्यो पनि मलाई थाहा छैन होइन।
ओहो, अहिले चाहिँ उहाँले भन्दै हुनुहुन्छ ओइले नि।
अनि अब यहीँ छ अब ऊ छोरा होइन, उनीहरू बच्चादेखि देखेको, अनि उनीहरू बिहा भएको मलाई थाहा छ।
हजुर हजुर
अब यो नानी हिजो अस्तिसम्म, अब म अस्ति एक वर्ष अगाडि आएको थिएँ, राम्रो हष्टपुष्ट काम गरेर छोराछोरीलाई गर्ने, अहिले हातहरू यसो यसो हुँदैन होइन।
हजुर, ए हष्टपुष्ट थियो, हुँदैन, मोटो थियो अलिक, मोटो थियो अलिक पहिला।
ल टोइलेट पनि जानु सक्नुहुन्न क्या उहाँलाई, सबै अब छोराले गर्छ, अब भनौँ अब उहाँको श्रीमानले गरिरहेको छ।
ओहो, हजुर हजुर, हात यसो गर्नुहोस् त, हात यस्तो अलिक यता यता देखाउनुहोस् हात, अलिक यस्तरी हुँदैन?
त्यस्तो हुँदैन नि, अलिक राम्रो चल्दैन क्या, उठेर हिँड्न सक्नुहुन्न,
हजुर, यति नै।
हजुर, यस्तो गर्नु, देखाउनु, सिधा बनाउनु त यसरी।
टोइलेट पनि अब गराउनुपर्छ होइन। निकै ठुलो बिरामी हो कि जस्तो लाग्यो क्या, त्यस्तै हो क्या।
एकदमै खुट्टा पनि एकदमै सुकेर गइरहेको छ, सकेको जस्तो रहेछ होइन? यो अब आर्थिक कमजोरी भएको कारणले होइन यस्तो भएको, पैसाको कारणले।
हो नि, पैसाकै कारण हो नि त। पैसा भए त मान्छे अब यङ हो होइन, तर अब कस्तो चाहिँ हो भने अब पैसाकै कारणले चाहिँ उहाँलाई राम्रोसँगले मेडिसिन हुन सकेन क्या।
हजुर हजुर, अँ। अब फेरि उहाँ बोल्नु पनि जान्नुहुन्न रहेछ त्यति।
बोल्नु त जान्नुहुन्छ, तर उहाँ टोनले दिएन कि उहाँ माझी हो, परिवारको श्रीमती, हाम्रो बुहारी ए चौधरी हो रहेछ।
हजुर हजुर हजुर, ओहो, हजुर हजुर, ए चौधरी हो तपाईँ?
हजुर।
ए अब नानीहरू यति राम्रो राम्रो नानी रहेछ होइन?
त्यस्तो छ।
हजुर।
अब फेरि भर्खरको उमेर रहेछ नि त, 25 वर्ष मात्रै होइन, 25-26 वर्ष।
24-25 वर्षमा नसा च्यापेर खासै यस्तो हुँदैन कि उहाँलाई अलिक गहिरो रोगै पो छ कि होइन।
हजुर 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 हजुर
यदि हामी जिउँदो यो हाम्रो, अब म त विदेश बस्छु, समाज छ भने यो समाज बसेर के सहयोग भयो भाइ पहिला?
हजुर,
छैन,
सहयोग कसैले गर्यो पहिला?
छैन, कसैले गरेको।
अनि यहाँ गाउँलेहरूले अलिअलि गर्यो होला।
अलिअलि गर्यो होला, त्यो याद गरिनँ, वास्तै भएन, थाहै भएन।
गऱ्यो होला, नजिक नजिकको यहाँ तल माथि चाहिँ गऱ्यो होला, तर पक्का त्यो अब नगरबाट गाविसबाट अथवा चाहिने उनीहरू खटेर चाहिँ उठाएको पनि छैन होला जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर, ए तपाईँले मात्रै सहयोग गर्नुभएको भन्ने कुरा आयो यहाँनिर।
मैले 17 कति दियो भाइ, 17-18 हजार दियो होला।
ओ 17-18 हजार दिनुभयो है, एकदमै ठुलो सहयोग हो।
अब।
17-18 हजार एकजना व्यक्तिले दिनु भनेको 17-18 हजार भनेको एकदमै ठुलो हो। उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामीले गर्नुपर्छ त यी यस्तै यस्तै गरिबको चपेटामा परेर यसरी नै चाहिँ थलो परेका बिरामीहरूलाई दियो भने पक्कै पनि हाम्रो धर्म कहीँ जाँदैन पनि भन्न चाहन्छु। अहिले हेर्नुहोस्, यी यति राम्रो नानी छ है, सानो उमेरमा यस्तो ठुलो रोग लाग्दाखेरि पक्कै पनि चाहिँ कति चाहिँ उहाँलाई आफूलाई मन रोइरहेको होला है, अगाडि नरोए पनि हृदय रोइरहेको होला, हो कि होइन?
हजुर।
अब अझै पनि बाँच्छु होइन, अझै पनि बाँची हुन्थ्यो, अब मेरो नानीहरूको अझै प्रगति, उन्नति प्रगति हेर्न मन छ होला भन्ने आफ्नो मनमा छ होला नि त होइन नानीहरूको?
हजुर, अझै छ, तर के गर्ने, हिँड्नु सक्दिनँ।
हजुर।
बाहिर जानु पनि बुढाले लानु पर्यो, नानी बुहारी।
हजुर हजुर।
आफू खुट्टाले हिँड्दैन।
हिँड्दैन।
यस्तो एकजना त उहाँलाई हेल्पर चाहिरहन्छ।
एकजना चाहिँ पुरा अनिवार्य हुनु पर्यो है।
भाइ विदेश जाने कुरा हुँदै थियो, सायद उहाँ त्यसैले जानु भएन कि जस्तो लाग्यो मलाई उहाँको श्रीमान चाहिँ।
हजुर हजुर।
अब उहाँलाई होइन, अब कतिचोटि पिसाब आउँछ, टोइलेट आउँछ, उहाँले गर्नुहुन्छ अरे। अनि छोरी अलिकति कति वर्ष पुग्यो छोरी?
13 वर्षको।
13 वर्षको छोरीले पनि उसलाई धेरै अब यहाँ खाना कमाएर त ल्याउँछ बाउले होइन, अब
अलिक सक्दैन।
हजुर
भ्याउँदैन कति, उसले यहाँ खानासाना बनाएर दिँदो रहेछ क्या।
हजुर हजुर।
म पनि यहाँ आइरहन्छु।
फेरि श्रीमान पनि ज्यामी काम गर्दै हुनुहुँदो रहेछ होइन?
विदेश जाने भन्दै थियो, अब यो जाति बनाएर जाउँ भन्ने होइन। अब मलाई माल्दै भन्नुहुन्छ, अब मैले सकेको गरेँ, गर्दैछु होइन।
हजुर। ओहो ओहो।
अब सकेको गर्ने योभन्दा पनि कस्तो भने सेवा नै धर्म हो होइन।
हो, एकदम एकदम।
एउटा गरिब दुखीलाई सबै हाम्रो नेपाली मन हुन्छ नि होइन, थोरै थोरै गरेर एउटा थोपा थोपा बनेर एउटा सागर खोला बन्छ नि त होइन, समुद्र हुन्छ।
हो हो, एकदम एकदम। ओहो, एकदम। ओहो।
त्यसैले म पनि यो तपाईँहरूको मिडियाबाट सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनका धनी नेपालीहरूलाई के भन्न चाहन्छु भने हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ, किनभने उहाँहरूसँग केही छैन होइन, दुईवटा बच्चा छ, अब बुवा जेमी गर्नुहुन्छ, नानीको अवस्था यस्तो छ बुहारीको होइन।
ओहो। हजुर। ओहो हो।
कस्तो भने थोर थोर बहुत सकेको भनौँ न अब होइन, कति सकिन्छ त, आफू नाङ्गिएर होइन कि, जस्तो मैले कति दिन सक्छु त त्यो हिसाब गरेर तपाईँको हजारौँजनाले दिँदा त पक्कै पनि बाँच्नुहुन्छ नि त।
हजुर हजुर। ओहो ओहो। एकदम एकदमै। बाँच्छ बाँच्छ बाँच्छ। हजुर, एकदमै।
म यति नै अपेक्षा गर्छु।
फेरि एकजना हामी मानिसले मानिसलाई बचाउनुपर्छ, हो कि होइन?
हो नि, हो नि, हो नि, मानवता भनेको यो हो नि त।
मानवता भनेको यो हो।
मान्छे बाँच्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि मान्छेले मान्छेलाई हामीले धेरै सोचेर होइन, गरिब दुखीलाई सहयोग गरौँ क्या, गरिब दुखीलाई होइन।
ओहो। एकदमै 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 एकदमै।
अब निमुखा अपाङ्गहरू भनेको त कस्तो भने त्यो नै धर्म हो क्या। हामी मन्दिर जानु पर्दैन क्या, पक्का धर्म गर्ने भनेको यो यति बेला हो क्या।
हो हो। पर्दैन पर्दैन। हो, सही कुरा, एकदम एकदम सही कुरा, तपाईँको एकदम सही कुरा, सही कुरा हो।
मलाई चाहिँ त्यो फिलिङ हुन्छ है होइन,
र यस्तो अजम्बरी त कोही छैन यो संसारमा, एक दिन संसारलाई छोडेर जानै छ।
जाने नै हो।
तर यी सानो कलिलो उमेरमा होइन, अब अझै पनि त उहाँलाई अघि पनि भनिसकेँ, बच्चाहरूको उन्नति प्रगति हेर्न बाँकी नै होला, संसारमा रमाउन बाँकी नै होला होइन।
हो हो,
उहाँको इच्छा आकाङ्क्षा अझैसम्म पनि चाहिँ मेटिएको छैन, पुऱ्याउन बाँकी नै छ होइन, पुग्न बाँकी नै छ होइन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हामीले धेरैको सहयोगको भिडियो गर्छौँ, हजुरहरूले बचाइराख्नु भएको छ। र आज पनि हेर्नुहोस्, यी चेलीले होइन, न उहाँहरूसँग त फोनै छ, फोन पनि छैन। एकजना यहीँका स्थानीयवासी गाउँलेले चाहिँ हामीलाई फोन गरेर आइदिनु पर्यो भनिसकेपछि हामी आएका छौँ। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ। अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? सबैले हेरिराख्नु भएको छ तपाईँलाई।
पहिले जस्तै हिँड्न चाहन्छु।
पहिलादेखिसम्मै हिँड्न चाहनुहुन्छ, पहिला जस्तै हिँड्न चाहनुहुन्छ,
हजुर। हजुर, पहिले जस्तै हिँड्न चाहन्छु।
अनि सहयोग गरेर बाँच्न चाहनुहुन्छ कि चाहनुहुन्न? सहयोग पनि के भनेर माग्नुहुन्छ कि के भन्नुहुन्छ उता भन्नुहोस्।
मलाई आउँदैन। जो सब एउटा यस्तो हो नि त, 24-25 वर्षको यङ एउटा हाम्रो बुहारी होइन।
ठिक छ। हजुर
अब हाम्रो गाउँमा त कस्तो हुन्छ भने जुनै जात भए पनि एउटा साइनो हुन्छ नि त लिम्बूहरूको होइन, अथवा चाहिँ हामी चाहिँ बुहारी भन्छौँ।
हजुर हजुर हजुर।
उहाँ अब एउटा बाध्यात्मक हिसाबले बोल्नु पनि सक्नुहुन्न नि त। कस्तो भने कसलाई बाँच्ने रहर हुँदैन हौ, 25 वर्षको उमेरमा मलाई बचाऊ बचाऊ भन्ने टाइपको नि अब होइन।
सक्नु हो, सबैले हुन्छ। हो हो हो।
अब अहिले आर्थिकै कारणले चाहिँ अब कसले बचाउँछ होला भन्ने टाइपको नि, अब बोल्नु पनि जान्दैन, पढे लेखा त्यति छैनन् होइन, त्यस्तो छ।
हजुर। हो हो हो।
अनि उहाँलाई अफकोर्स त्यो तपाईँहरूले बुझ्नुपर्ने, सबै मान्छेले बाँच्नु चाहनुहुन्छ नि होइन, पहिलाको जस्तै हुन चाहन्छु भन्नुभयो नि अहिले, तर म कसरी बाँच्ने त होइन भनेर अब त्यही माथि अब खर्च पैसा केही छैन होइन, अनि पुर्खौली सम्पत्ति पनि छैन, अब मलाई कसले बचाउला भनेर सायद मिडिया आयो होला, आउनुभयो होला होइन।
हो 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 हो। छैन। हो हो हो। हजुर।
म यही नै भन्न चाहन्छु, उहाँलाई जसरी पनि बचाउनुपर्छ।
पक्कै पनि। हजुर। पक्कै पनि उहाँ अघिदेखि मैले भनिसकेको छु हजुरहरूलाई, पक्कै पनि उहाँहरूलाई बचाउन चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो। ल सेवारो है हजुर।